फी स्ट्रक्चरको बारेमा कुरा गर्नेछौँ। त्रिभुवन युनिभर्सिटीमा जसमा चाहिँ धेरै क्याम्पसहरू रहेको छ, जसमा चाहिँ कन्स्टिट्युएन्ट आङ्गिक क्याम्पसहरू जुन चाहिँ पूर्ण रूपमा सरकारी रहेको छ, त्यस्ता क्याम्पसमा पढ्नुहुन्छ भने त्यसको चाहिँ 25,000 रुपियाँदेखि लिएर 50,000सम्म चाहिँ 4 वर्षको चाहिँ फुल फी स्ट्रक्चर रहेको छ। 25देखि 50,000सम्म लाग्ने गर्दछ। र प्राइभेट संस्थामा, प्राइभेट कलेजमा पढ्दै हुनुहुन्छ भने इफ त्रिभुवन युनिभर्सिटीबाट एफिलिएटेड कलेजहरू रहेको छ भने, जुन प्राइभेट हुन्छन्, त्रिभुवन युनिभर्सिटीमा एफिलिएटेड हुन्छन्, त्यस्ता खालका कलेजमा पढ्दै हुनुहुन्छ भने त्यसमा चाहिँ 50,000 रुपियाँदेखि लिएर 4 लाखसम्म चाहिँ फी स्ट्रक्चर रहेको छ। यदि तपाईँ सरकारीमा पढ्दै हुनुहुन्छ भने सरकारीमा स्कलरसिपको पनि व्यवस्था रहेको हुन्छ, जुन अलरेडी चाहिँ त्यसको फी स्ट्रक्चर कम भएको हुन्छ। त्यसमा पनि कति आङ्गिक क्याम्पसहरूमा तपाईँ चाहिँ फर्म भरेर चाहिँ छात्रवृत्ति पाउन सक्नुहुन्छ। अब हामी चाहिँ योग्यताको बारेमा कुरा गर्नेछौँ, एलिजिबिलिटीको बारेमा। कुन खालको एलिजिबिलिटी बीबीएस कोर्स पढ्नलाई चाहिन्छ? यदि तपाईँ +2 साइन्स पढ्नु भएको छ भने वा +2 म्यानेजमेन्ट पढ्नु भएको छ भने तपाईँ इजिली एलिजिबल हुनुहुन्छ बीबीएस कोर्सको लागि, जसमा तपाईँको चाहिँ प्रत्येक विषयमा D+ mark चाहिन्छ, 1.8 CGPA चाहिन्छ। र तपाईँ चाहिँ म्यानेजमेन्ट वा साइन्स पढ्नु भएको छ भने इजिली तपाईँ चाहिँ एलिजिबल हुनुहुन्छ।